अब चाहिँ रिप्रोडक्टिभ स्टार्ट गरौँ हैन। रिप्रोडक्टिभको फर्स्टमा चाहिँ तपाईहरुको 2019, सायद 2019 को युएसएमएलई को बुकबाट चाहिँ फर्स्ट एड बुकको चाहिँ रेफरेन्स लिइन छ हैन। अब यसमा चाहिँ सुरुदेखि नै अब एनएमसीएलई तपाईको अरू कुनै इक्जाम तपाईले जुन यो बुकबाट पढेर दिनुहुन्छ त्यो बुकहरुको चाहिँ त्यो बुकबाट चाहिँ कसरी के चाहिँ इम्पोर्टेन्ट हो, के चाहिँ हाई यिल्ड हो हैन, त्यो चाहिँ यहाँबाट अब सुरु गरौँ है। ल अब स्टार्ट गरौँ हैन। पहिला सुरु चाहिँ इम्ब्रायोलोजीमा जाऊँ हैन। इम्ब्रायोलोजीमा चाहिँ तपाईको पहिला सुरु तीन चारवटा नाम लेखेको छ, तर तीनटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ हैन। अनि तपाईहरुको अब यो सोनिक हेजहग जिनले के गर्छ भन्ने कुरा चाहिँ तपाईहरुले पहिले पढिसक्नुभयो होला, त्यही पनि हैन। अब यसले चाहिँ जहिले पनि यहाँ लेखिदिएकै छ हैन, पोलराइजिङ काम गर्छ भनेपछि एउटा पोलबाट अर्को पोलतिर बनाउने काम गर्छ हैन। भनेपछि एन्टेरियर पोस्टेरियर एक्सिसतिर चाहिँ यसको डेभलपमेन्ट जान्छ, प्लस सिएनएस डेभलपमेन्ट गराउँछ। अनि mutation can cause holoprosencephaly. होलोप्रोसेन्सेफली भनेको कस्तो खालको रोग हो त? होलोप्रोसेन्सेफलीमा चाहिँ तपाईँको चाहिँ सेपरेसन नहुने, ब्रेनको एउटा पार्ट र अर्को पार्ट चाहिँ सेपरेसन नहुने। त्यो भएन भने के हुन्छ त अब भनेपछि कन्जोइन्ट ब्रेन भने ब्रेनको दुईटा हेमिस्फियर छुट्टिनु पर्ने हो नि त, नछुटिकन आउँछ हैन। यो चाहिँ तपाईँको मोस्ट कमनली देखिने चाहिँ यसलाई चाहिँ most commonly associated with तपाईँको होलोप्रोसेन्सेफली हुन्छ, जुन चाहिँ ट्राइसोमी 13 हो। त्यति कुरा चाहिँ सोनिक हेजहगमा जान्न पर्यो हैन। अनि ठ्याक्कै अब सोनिक हेजहग नै सेमै त होइन हैन, त्यही पनि WNT7 भन्ने छ हैन। यो जिनले चाहिँ के गर्छ, अघि हाम्रो सोनिक हेजहगले कस्तो कस्तो खालको पोलारिटीमा काम गरिरहेको थियो त भने एन्टेरियर पोस्टेरियरमा काम गरिरहेको थियो। यसको नि काम उस्तै उस्तै हो अलिअलि। यसले चाहिँ के गर्छ त तपाईँको डोर्सल भेन्ट्रल एक्सिसमा काम गर्छ, अर्गनाइजेसन हैन। यसले चाहिँ अर्गनाइजेसन गर्छ along the axis of dorso ventral axis है। यति जान्नु पऱ्यो यसमा चाहिँ हैन। अरू खासै हाई यिल्ड छैन, अरूमा खासै सोध्दैन यो हैन। फिब्रोब्लास्टिक ग्रोथ फ्याक्टर एफजिएफ जिन भन्ने छ अर्को। अनि एफजिएफ जिन चाहिँ तपाईँको काम के गर्छ फिब्रोब्लास्टिक ग्रोथ फ्याक्टरले भन्यो भने तपाईँलाई माइटोसिस गराउने हो यसको काम मेन चाहिँ हैन। मेन चाहिँ के गराउँछ, माइटोसिस अन्डरलाइङ मेसोडर्म प्रोभाइडिङ भनेपछि लेन्थ, लिम्बको लेन्थलाई ग्रो गर्छ यसले हैन। अनि त्यसपछि तपाईँको यसमा जान्नुपर्ने चिज अर्को तपाईँको के भने यो जिनमा म्युटेसन भयो भने चाहिँ कस्तो खालको रोग लाग्छ भन्यो भने एकोन्ड्रोप्लासिया भन्ने रोग लाग्छ, त्यो सोध्न सक्छ हैन सबै एक्जाममा हैन। Achondroplasia is most commonly affected with the mutation of which gene भनेर सोधिन सक्छ हैन। त्यो चाहिँ तपाईँको एफजिएफ लेख्नु होला हैन। अर्को अब यो इम्पोर्टेन्ट भयो, यो इम्पोर्टेन्ट भयो, यो दुईटा खासै सोध्दैन। यो चाहिँ यो र यो चाहिँ एकदमै हाई यिल्ड हो हैन, यो यतिबाट पनि। अब तपाईँको आयो होमियोबक्स जिन। होमियोबक्स जिनलाई चाहिँ तपाईँको के पनि भन्छ, हक्स जिन पनि भन्छ हैन। हक्स जिन चाहिँ के गर्छ भने segmental organization of the embryo in craniocaudal. अब यो बिर्सिन भएन, क्रेनियो कौडल यो चाहिँ कस्तो थियो, एन्टेरियर पोस्टेरियर थियो सोनिक हेजहग, यो कस्तो थियो, डोर्सो भेन्ट्रल थियो हैन। यसले चाहिँ के गर्थ्यो, लिम्बलाई लेनदेन गराइरहेको थियो। यसले के गराइरहेको थियो त, ठ्याक्कै उयो हो, क्रेनियो कौडलले चाहिँ यसले के गर्छ, अर्गनाइजेसन बढाउँछ हैन। अनि त्यसपछि codes for transcription factor, Hox gene mutation भयो भने appendages on wrong location. Appendages on wrong लोकेसनलाई के पनि भनिन्छ भने सिन्ड्याक्टाइली भनिन्छ है। अब होक्स जिनको पनि आफ्नो मात्रै हक्स एउटा मात्रै छैन, Hox D13, Hox A13, Hox B13 सबै छन् हैन। त्यसमध्ये जान्नुपर्ने चाहिँ तपाईँहरूले हक्स D13 चाहिँ सिनड्याक्टाइली गराउँछ। हक्स A13ले चाहिँ तपाईँको ह्यान्ड फुट जेनरल सिन्ड्रोम भन्ने एउटा सिन्ड्रोम छ, त्यो पनि गराउँछ। अब त्यसको बारेमा तपाईँलाई फर्दर जान्न मन छ भने किताब हेर्नु होला हैन। त्यही हो जान्नुपर्ने चाहिँ हैन। यसमा चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ यति हुन् है, इम्ब्रायोलोजीको जिनहरूबाट चाहिँ जान्नुपर्ने यति हो। भनेपछि सरसर्ती अब हैन, सरसर्ती तपाईँलाई फर्मल्ली भनौँ न स्ट्रेट फरवर्ड भन्नुपर्दाखेरि जम्मा चारवटा जिन पढ्यो हैन, रिभ्यू गरौँ हैन। चारवटा जिन पढ्यो, एउटा सोनिक हेजहग जिन पढ्यो। सोनिक हेजहग जिनमा के छ के रहेछ भन्दा पोलराइजिङ काम गर्दो रहेछ यसले चाहिँ हैन।
कस्तो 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 खालको एन्टेरियरबाट पोस्टेरियर डिरेक्सनतिर चाहिँ यसको पोलारिटी जाने रहेछ र सिएनएस डेभलपमेन्ट गराउँछ। म्युटेसन भयो भने, यसलाई म्युटेसन भयो भने के रोग लाग्छ तपाईँको? होलोप्रोसेन्सेफेली भन्ने रोग लाग्छ। होलोप्रोसेन्सेफेली मोस्ट कमन केसँग हुन्छ भनेर भनेको थिएँ मैले, पटाउ सिन्ड्रोमसँग हुन्छ भनेको थिएँ। पटाउ सिन्ड्रोम कति हो त? ट्राइसोमी 13 हो है। अब डब्लुएनटी जिन चाहिँ के, डब्लुएनटी जिनको बारेमा भनियो, डोर्सो भेन्ट्रल एक्सिसमा जान्छ होइन, खासै अरू चिज सोध्दैन यसबाट होइन। एफजिएफ जिनबाट के जान्छ तपाईँको? लिम्ब लेन्थन हुन्छ होइन। के अरे उ भयो भने के हुन्छ अरे, के तपाईँको म्युटेसन भयो भने के हुन्छ? एफजिएफ स्पेसिफिकली 3मा चाहिँ एफजिएफ स्पेसिफिकली 3 म्युटेसन भयो भने चाहिँ तपाईँको एकोन्ड्रोप्लासिया भन्ने रोग लाग्छ। यति जान्नु पऱ्यो योबाट। होमियोबक्स जिनले चाहिँ के लाउँछ अरे तपाईँको भने तपाईँको अर्गनाइजेसनै गर्ने हो होइन, सेगमेन्टल अर्गनाइजेसन गर्ने स्पेसली भन्नुपर्दा होइन, इन क्रेनियो कौडल डिरेक्सन। कस्तो डिरेक्सन? क्रेनियमबाट कौडलतिर, पुच्छरतिर जाने, टाउकोबाट पुच्छरतिर जाने पनि भयो। अनि यसमा म्युटेसन भयो भने चाहिँ के हुन्छ? सिन्ड्याक्टाइली होइन, तपाईँको ह्यान्ड फुट जेनरल सिन्ड्रोम, यस्ता खालका रोगहरू लाग्छन्। यति जान्नु पऱ्यो। D13ले सिन्ड्याक्टाइली होइन, अनि A13ले चाहिँ ह्यान्ड फुट जेनरल सिन्ड्रोम लाउने भयो। यति चाहिँ जान्नु पऱ्यो योबाट। अब जाऊँ एम्ब्रायोनिक अर्ली फिटल जस अर्ली फिटल डेभलपमेन्टतिर जाऊँ होइन। अर्ली फिटल डेभलपमेन्टमा चाहिँ तपाईँको जान्नुपर्ने चिज यसले यस्तो मजाले लेखिदिएको छ किताबमा, यो किताबको म्याजिकै यही हो क्या, सजिलो क्या एकदमै हुन्छ नि। विक 1 के हुन्छ त? दुईवटा चिज बनेर हुन्छ होइन। विक 1मा एचसिजी सिक्रेसन केले गर्छ पहिला सुरु त्यो जान्नु पऱ्यो। एचसिजी सिक्रेसन तपाईँको दुईवटा लेयर हुन्छ, एउटा तपाईँको साइटोट्रोफोब्लास्ट हुन्छ इनर लेयर, आउटर लेयर चाहिँ तपाईँको सिन्सिटियोट्रोफोब्लास्ट हुन्छ। सिन्सिटियोट्रोफोब्लास्टबाट चाहिँ के आउँछ? एचसिजी सिक्रेसन भइरहेको हुन्छ होइन। यसले चाहिँ 1मा चाहिँ ब्लास्टोसिस्ट जान्नु पऱ्यो, 6 days, blastocyst sticks at 6 days भनेर जान्नु पऱ्यो। विक 2 दुईवटा लेयर बन्छ, एपिब्लास्ट हाइपोब्लास्ट कुन चाहिँ विकमा बन्छ भनेर सोध्न सक्छ, त्यो चाहिँ तपाईँको विक 2 2 लेयर्स होइन। विक 3, अब 3 विकमा तिनवटा लेयर बन्छ, तिनटै लेयर इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म, के इन्डोडर्म, इक्टोडर्म, मेजोडर्म चाहिँ तपाईँको तिनटै केबाट बन्छ? इपिब्लास्टबाट बन्छ है। यो चिज जान्नु पऱ्यो। इपिब्लास्टबाट चाहिँ इपिब्लास्ट इन्भेजिनेट भएर प्रिमिटिभ स्ट्रिक बन्ने रहेछ। प्रिमिटिभ स्ट्रिकबाट चाहिँ तपाईँको इन्डोडर्म, मेजोडर्म, इक्टोडर्म तिनवटा बन्छ। नोटोकर्ड स्पेसिफिकली सोध्न सक्छ, यो चाहिँ मिजोडर्मबाटै आउँछ है, खालि त्यति हो कुरा। अब अर्को जानु पऱ्यो 3 to 8, 3 to 8 week चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट। यो विक चाहिँ एकदमै यो टाइम पिरियड चाहिँ एकदमै हाई यिल्ड हो होइन। यसमा चाहिँ न्युरल ट्युब फर्म हुन्छ, न्युरल ट्युब चाहिँ न्युरो इक्टोडर्मबाट फर्म हुन्छ, क्लोज कहिले हुन्छ? विक 4मा हुन्छ। अर्को मोस्ट इम्पोर्टेन्ट अर्ग्यानोजेनेसिस चाहिँ 3 to 8 विकमा हुन्छ। जब अर्ग्यान बन्छ तब टेराटोजेनिसिटी पनि बढ्छ होइन। टेराटोजेनिक अब एक्सट्रिमली ससेप्टेबल टु टेराटोजेन्स, टेराटोजेनिसिटीसँग ससेप्टेबल कतिखेर हुन्छ भन्यो भने अर्ग्यानोजेनेसिसको टाइममा हुन्छ। अर्ग्यानोजेनेसिस कहिले हुन्छ भनेर सोध्न सक्छ, 3 to 8 weeks होइन। अब विक 4मा चाहिँ तपाईँको हार्ट बिट सुरु हुन्छ, हार्ट बिट सुरु हुन्छ तपाईँको upper and lower limb buds begin to form होइन। अप्पर एन्ड लोवर लिम्बको बड बन्न सुरु भइसकेको हुन्छ। खासमा यो चाहिन्न, यो चाहिँ तपाईँको विक 4 चारवटा लिम्स चारवटा हार्ट च्याम्बर चाहिँ जान्नु पऱ्यो। अब 6th विकमा चाहिँ तपाईँको फिटल कार्डियाक एक्टिभिटी ट्रान्सभ्याजिनल है, यो चाहिँ ट्रान्सभ्याजिनल अल्ट्रासाउन्डमा चाहिँ देखिन्छ है। ट्रान्स एब्डोमिनल आफ्टर विक 10 मात्र हुन्छ होइन। भनेपछि ट्रान्स भ्याजिनल चाहिँ यो ट्रान्स एब्डोमिनल गऱ्यो भने चाहिँ विक 8बाट हुन्छ। अनि त्यसपछि विक 8मा चाहिँ तपाईँको फिटल मुभमेन्ट स्टार्ट चाहिँ 8, गेट एट 8 होइन। अब गेटका कुराहरू भए, गेटका कुराहरू तपाईँलाई फेस्टिनेटिङ गेट केमा हुन्छ होइन, स्ट्यागरिङ गेट केमा हुन्छ, सफलिङ गेट केमा हुन्छ, यो सबै चिज ध्यान दिनु होला होइन। कता कता पढ्नु भएको छ याद गर्नु होला होइन। विक 10मा चाहिँ जेनाइटालिया भनेपछि टेन्टालिया भनेर याद गर्ने, 10मा जेनाइटालिया आउँछ भन्ने कुरो याद गर्नु पऱ्यो होइन। अब यो चाहिँ सर्फेस हो, यो चाहिँ अब कसैले पनि केही गरेर कुनै दबाई खाएर घोटेर पिलाउन सक्दैन होइन। खासमा यो चाहिँ रट्ने नै हो होइन। अरूभन्दा नि मोस्ट इम्पोर्टेन्ट चाहिने भनेको चाहिँ न्युरल क्रेस्ट सेल्सहरू कहाँ कहाँ के के हुन्छन्, एउटा चिज यो चाहियो होइन। न्युरल क्रेस्टबाट के के भन्छ है, स्किनतिर गयो भने अब यो मेलानोसाइट बन्ला, अरू ब्ल्याक प्लेक्ससहरू गएर इन्टेस्टिनतिर गएर बन्ला होइन, ओडोन्टोब्लास्टहरू दाँततिर गएर बन्ला, सबै न्युरल क्रेस्टका ओरिजिनहरू हुन् होइन। ल्यारेन्जियल कार्टिलेज, पाराफोलिकुलर सी सेल्स, अब तपाईँको अरूहरू अब एड्रिनल ग्ल्यान्डमा गयो भने मेडुला बन्छ होइन।
यो सबै चाहिँ जान्नु पऱ्यो, यो सबै चाहिँ रट्नु पऱ्यो। यो अलिकति खासै युनिक पनि छ अरूभन्दा होइन। मिजोडममा एउटा भ्याक्ट्रल याद गरेर पनि यहीबाट आउँछ क्वेसन, अन्त सोध्दैन होला सायद होइन। भ्याक्ट्रल डिफर्मिटिजहरू पढ्या हो भने अब तपाईँको यो सबै मेजोडमबाट आएर आउँछ, त्यति जान्नु पऱ्यो होइन। भर्टेब्रा केबाट आउँछ भन्ने कुरो जान्नु पऱ्यो, एनल एरिया होइन, तपाईँको कार्डियाक डिफेक्टहरू आइरहेको हुन्छ। यी सबै भ्याक्ट्रल डिफर्मिटिज भन्ने चाहिँ तपाईँले पेडियाट्रिक्समा पढ्नुहुन्छ होइन। अनि यो चाहिँ यो सबै भ्याक्ट्रल चाहिँ सबै मेजोडमबाट आएर हुन्छ, खासै त्यति याद गर्नु पऱ्यो। भ्याक्ट्रल जान्यो भने तपाईँको ए मेजोडम है भ्याक्ट्रल जति चाहिँ सबै भन्ने कुरो थाहा हुन्छ होइन। इन्डोडर्म चाहिँ एक्सटर्नल इन्टरनल लेयर हो। अब तपाईँको यो चाहिँ खासै अब यो सबै रट्ने नै हो के के हुन्छ भनेर होइन। यसमा चाहिँ nobody can help you होइन, रट्ने बाहेक छैन होइन।